नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी आन्दोलनपछि दलहरूभित्र नेतृत्व परिवर्तनदेखि पार्टी सुदृढीकरणसम्मका बहस चलिरहेका छन्। यही क्रममा कङ्ग्रेसमा किचलो कायमै छ। एमालेमा केपी ओलीको विकल्प भेटिएन, उनै सर्वे सर्वा भए। रासोपामा पनि रवि लामिछानेको विकल्प खोजिएन, तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने पार्टी नै विघटन गरेर 10 दललाई एकतामा ल्याए र नयाँ पार्टी बनाए। प्रचण्डले जेनजी आन्दोलनपछि जेनजीसँग गठबन्धन गर्ने भन्दै 70 कटेका वृद्ध नेताहरूलाई पार्टीमा भित्र्याइरहेका छन्। अस्तित्व गुमाउँदै सिद्धिन लागेको माओवादी पार्टीलाई माधव नेपाल लगायत साना कम्युनिस्ट घटकहरूलाई एकीकृत गर्दै जबरजस्त पार्टी निर्माण गरिरहेका छन्। समय परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनीतिक खेलाडी पुष्पकमल दाहाल प्रचण्डले फेरि चुनाव लक्षित पार्टी एकता अभियानलाई तीव्रता दिएका छन्। वाम एकतालाई अगाडि बढाएका उनले 10वटा पार्टीलाई माओवादीमा समाहित गरे। यता माधव नेपालबाट छुट्टिएका रामकुमारी झाँक्रीहरूले प्रचण्डलाई नपत्याउँदा एमालेका उपाध्यक्ष भइसकेका मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले को रोजाइमा भने प्रचण्ड परे। आफू जीवित रहन्जेलसम्म देशमा उथलपुथल भइरहने अभिव्यक्ति दिएका पुष्पकमल दाहाल प्रचण्डले यसलाई पुनः एकपटक पुष्टि गरेका छन्। 10वटा कम्युनिस्ट पार्टीको मोर्चालाई एक ढिक्का पारेर एउटै कम्युनिस्ट दल बनाएका प्रचण्डले माधव नेपालसँग पार्टी एकता गरेर ओलीको सेखी झारेको बुझेका छन्। यसरी विभिन्न कम्युनिस्ट घटकहरूबीच पार्टी एकता गराएर आफ्नो गुमेको विरासत फर्काउने दाउमा प्रचण्ड छन्। आगामी मङ्सिरको महाधिवेशनबाट नेतृत्व हत्याउने प्रचण्डले चाल चालिरहेका छन्। जेनजी आन्दोलनपछि परिवर्तनको बाचासहित तङ्ग्रिन खोजिरहेका प्रचण्डलाई अहिले भुइँको टिप्न खोज्दा पोल्टाको पोखिएको विश्लेषण भइरहेको छ। कम्युनिस्ट पार्टीको साइनबोर्ड झुन्ड्याएर ससाना सटर खोलेर बसेका व्यक्तिहरूलाई पार्टीमा भित्र्याउँदा माओवादी केन्द्रकै नेता जनार्दन शर्मा र राम कार्कीहरूले विद्रोह गरेर प्रचण्डसँग छुट्टिए। एकातिर जनार्दन शर्मा, घनश्याम भूषाल र नेत्रविक्रम चन्द विप्लवले प्रचण्डलाई पत्याएनन्। अहिले 10 दल भीम रावलसहित 11 दलको एकता भने पनि मिलन भनेको माधव नेपाल र प्रचण्डको हो। पतञ्जलि जग्गाकाण्डमा मुद्दा खेपिरहेका माधव नेपाललाई पनि कसरी आफू बच्न सकिन्छ भनेर उपाय खोजिरहेका छन् भने प्रचण्डको ओत लागे मुद्दाबाट किनारा लागिन्छ कि भन्ने माधव नेपालको दाउ छ। तर प्रचण्ड पनि यस्ता मुद्दामा तानिने खतरा छ। यसरी पार्टी एकता गरेपछि अहिले प्रचण्डले आफ्नो शक्ति बढेको अनुभूति गरिरहेका छन्। तर पार्टी एकता गरेपछि पार्टीभित्रै नेतृत्व तहमा आउने क्षमता भएका नेताहरू भने रोल क्रमको पुच्छरमा पुगेका छन्। यस विषयमा संवाद गर्न राजनीतिक विश्लेषक मुमाराम खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता गर्दै आफ्नो गुम्न लागेको विरासत फर्काउने कोसिस गरिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा त्यो पार्टी धेरै पहिलेदेखि नै त्यो कमजोर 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 हुँदै गएको थियो, किनकि दाहालको चाहिँ एकलौटी चाहिँ व्यक्तिवादी पार्टीको रूपमा त्यो पार्टी अस्तित्वमै त्यसलाई प्रचण्डको चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनीको रूपमा बुझ्न थालिएको नै 70को दशक यतादेखि त्यो पार्टी त्यसरी नै चाहिँ विकसित भएको थियो। तर पछिल्लो चरणमा जेनजी आन्दोलनपछि उनले चाहिँ अलि आफू धेरै बाठो हुनका लागि कम्युनिस्ट आन्दोलनमा करिब करिब आफ्नो अस्तित्व गुमाएका, कतिपय त एउटा पार्टी एकजना एक वान मेन पार्टीहरू होइन, त्यस्तो पार्टीहरू चाहिँ को बिचमा चाहिँ उनले एकता गरेर पार्टीभित्र उठ्दै गएको महाधिवेशनको प्रक्रिया, नेतृत्व हस्तान्तरणको प्रक्रिया र यो जेनजी आन्दोलनपछि जुन भागाभाग भयो र जुन खालको चाहिँ परिस्थिति निर्माण भयो, त्यसबाट चाहिँ आफूलाई अझ पनि सान्दर्भिक बनाउनका लागि उनले चाहिँ त्यो आफै नै त्यो केन्द्रीय कमिटी भङ्ग गरेको चाहिँ घोषणा गरे, किनकि उनले जे भन्छन् त्यही नै त्यो पार्टीमा लागू हुन्थ्यो।
हो,
अरू त्यहाँ विरोध गर्ने स्वर त एकजना जनार्दनजीको सुन्या थियो होइन, जनार्दन शर्माको, उनी बाहिरिसके।
उहाँहरू बाहिरिसक्नुभयो।
त्यसमाले यो सबै प्रपञ्च के हो भन्दाखेरि एउटा षड्यन्त्र र जो विगत 38 सालदेखि उनी चाहिँ अकण्टक त्यो नेतृत्व रहँदाखेरि त्यो पार्टीको करिब करिब चाहिँ अवसान र एक प्रकारले त्यो विघटनको तहमा पुगेको छ।
त्यसलाई चाहिँ सञ्जीवनी दिनका लागि उनले चाहिँ कम्युनिस्ट आन्दोलनमा असान्दर्भिक भएका र विभिन्न समयमा कतिपय उनीबाटै र कतिपय चाहिँ एकजना मान्छे एउटा पार्टीको रूपमा रहेका मान्छेहरूलाई जम्मा पारेर एकताको एउटा भ्रमित नाटकको चाहिँ उनले जुन मञ्चन गरेका छन् त्यो चाहिँ वास्तवमा हास्यास्पद कुरा हो।
जस्तो जेनजी आन्दोलन पछि जेनजीहरूसँग गठबन्धन गर्ने भनेका प्रचण्ड 70 कटेका वृद्ध नेताहरूलाई पार्टीमा भित्र्याउँदैछन् अहिले। त्यसले गर्दाखेरि यो परिवर्तन हुने र सच्चिने विषयलाई चाहिँ उनले आत्मसात गरेको भनेर बुझ्न सकिन्छ।
त्यो त उनको चाहिँ फटाइ कुरा हो नि। जेनजीले कहाँ उनले जेनजीको नेतृत्व गर्न सक्छन्? कम्युनिस्टले अहिलेको जेनजीको नेतृत्व गर्न सक्छ। अहिलेको जेनजी भने त उनीहरूको मुद्दा भनेको उनीहरूले कुनै पार्टी बनाएको कुरा होइन। वास्तवमा आजका युवाको समस्या
त्यसो भए उनीहरूले जेनजीसँग गठबन्धन गर्ने भन्ने कुरा चाहिँ यो झुट हो।
जेनजी भनेको कुनै गठबन्धन गर्ने शक्ति नै होइन कि। जेनजी भनेको यिनीहरूले नबुझेको कुरा के हो भने जुन उमेर समूह 97 यता जुन जन्मिएको छ त्यो समूहका चाहिँ दुई तीनवटा कुरा हुन्।
हो
एउटा कुरा ऊ चाहिँ असाध्यै बढी यो देशमा कुण्ठित भयो, किनकि राजनीति यति बिग्रियो कि उसले चाहिँ रोजगारीको अवसर पाएन, उसले राम्रो पढ्न चाहिँ पाएन, उसले चाहिँ सर्वसुलभ ढङ्गले उसले चाहिँ उच्च शिक्षा हासिल गर्न पाएन, ऊ नेपालमै बसेर केही काम गर्छु भन्ने कुरा पाएन। यो सम्पूर्ण बिगारेको त सबैभन्दा बढी त यही पुष्पकमल दाहालहरू, केपी ओलीहरू र शेरबहादुर देउवाले होइन। यिनै तिनजना चाहिँ यी तिनजना खलनायक भए र यिनलाई चाहिँ राजनीतिबाट नामेट पार्नका लागि पो जेनजी मुभमेन्ट भएको हो त। अनि चाहिँ त्यो प्रचण्डले जेनजीको चाहिँ मुद्दा बोक्यो भनेर चाहिँ भन्दा सुहाउँछ कुनै? त्यो त के हो भन्नुहुन्छ भने आफैले चाहिँ यो सारा दुर्गतिको चाहिँ खलनायक जुन हो त्यो खलनायकले अहिले चाहिँ अहिलेको आन्दोलनका नायकहरू उनीहरू र हामी एउटै हुन् भनेर अनि खलनायकले चाहिँ म हिरो हो भन्न मिल्छ? त्यस हुनाले चाहिँ प्रचण्ड खलनायक हो, ओली खलनायक हो, शेरबहादुर देउवा खलनायक हो र यी खलनायकहरूलाई चाहिँ समाप्त पार्नका लागि नै अहिलेको आन्दोलन भएको।
हो,
त्यस हुनाले चाहिँ उनीहरू फेरि चाहिँ
तर अझै भएनन् उनीहरू समाप्त, अझै टाउको उठाउने कोसिस गरिरहेका छन्, उनीहरू नै नेतृत्वमा छन्। अब फेरि चुनाव भयो भनेदेखि फेरि नेतृत्व गरेर उनीहरू नै आउने देखिराखेको छ।
होइन, चुनाव भयो भने त उनीहरू आउँदै आउँदैनन्, उनीहरू चुनावबाट त आउँदैनन्, चुनावबाट चाहिँ अरू नै आउँछ होइन। तर चुनावमा उनीहरूले चाहिँ जुन शक्तिको गुन्डागर्दीको जुन चाहिँ अपराधको उनीहरूको जुन अभ्यास छ त्यो अपराध त चुनावमा चाहिँ उनीहरूले गर्छन् नै र पैसाको खोलो बगाउँछन् जुन भ्रष्टाचारबाट उनीहरूले ठुलो पैसा कमाएका छन्।
हो,
तर त्यसैले मात्रै अबको के, अब यिनीहरूलाई जुन वैधानिक रूपमा टाउको, राजनीतिक रूपमा र वैधानिक रूपमा टाउको नउठाउने गरेर जुन खालको चाहिँ घटनाहरू देशमा घटे, यद्यपि त्यसको कुनै नेता थिएन, कुनै सङ्गठित शक्ति थिएन। 24 गते घुसपेट पनि भयो, कैयौँ सरकारी चाहिँ सवारी साधनहरू, व्यक्तिका निजी घरहरू जले र कैयौँ चाहिँ सरकारी चाहिँ भवनहरूमा आगो लगाइयो। ती कुराहरू सबै गलत हुन्। तर अब त्यो गलत कसले गर्यो, के गर्ला भन्ने कुरा छानबिन समिति सरकारले बनाएको छ, त्यसबाट स्पष्ट होला। र कतिपय अवस्थामा त यिनै पुराना पार्टीका चाहिँ मान्छेहरू चाहिँ रिसिबी साध्नका लागि एकअर्काका घर जलाउन यिनैका पार्टीका अपराधीहरू गएका छन् भन्ने कुराहरू पनि कैयौँ चाहिँ भिडियोहरूबाट, कैयौँ चाहिँ पुलिसका चाहिँ अनुसन्धानबाट खुलिरहेका पनि छन् होइन।
प्रमाणित भइसकेको छ।
त्यसैले मलाई के लाग्छ भने अपराधीको काम त विभिन्न खालको आन्दोलनको दौरानमा अपराध गर्छ, त्यो अपराध र राजनीतिलाई भोलि छुट्याउँदै गरौँला। तर जेनजीले चाहिँ जुन जेनजी उमेर समूहले उठाएको कुरा के हो भने उनीहरूको त एउटा त सोसियल मिडियाको कुरा हो, एउटा सुशासनको कुरा हो, भ्रष्टाचारको विरोध हो। उनीहरूले कुनै पार्टी खोलेका, अब पार्टी खोल्लान्, त्यो पार्टी खोल्ने उनीहरूको अधिकारको कुरा हो। तर कुनै पनि जेनजी उमेर समूहका मान्छेले पार्टी खोल्नुपर्छ भन्ने म ठान्दा पनि ठान्दिनँ, किनकि उनीहरूको अहिले आफ्नो करियर बनाउने बेला हो।
हो
अहिले पार्टी बनाएर उनीहरू फेरि भोलि यस्तै भ्रष्टाचार गर्नुपर्ने अवस्था हुन्छ, किनभने उनीहरूको न बिजनेस छ न कुनै पढाइ अहिले चाहिँ कम्प्लिट गरेका छन्, उनीहरूको करियर पनि भएको छैन। अहिले कहाँ पार्टीमा लाग्ने, कहाँ राजनीतिमा लाग्ने?
हो
उनीहरूले निरन्तर खबरदारी गर्ने हो, उनीहरूले चाहिँ निरन्तर यस्तो भ्रष्ट राजनीतिलाई चाहिँ सचेततापूर्वक हेर्ने हो, जसरी 23 भदौमा गरेका थिए र त्यस्तै नै उनीहरूले चाहिँ दबाब दिने हो। उनीहरूले आफै पार्टी खोल्ने नेता हुने अहिले उनीहरूको उमेर पनि छैन र त्यसले गर्दा उनीहरूलाई फेरि चाहिँ यही भ्रष्ट नेताहरू जति बेला चाहिँ जुन उमेरमा यिनीहरूले पढ्नु पर्थ्यो, जुन उमेरमा यिनीहरूले सिप सिक्नु पर्थ्यो, त्यति बेला यिनीहरूले चाहिँ चन्दा उठाएर खाने भएको हुनाले आजसम्म त्यो चन्दा उठाउने चाहिँ जुन यिनीहरूको खराब बानी हो त्यो बढ्दै बढ्दै गएर राज्य लुटेर खानेसम्म पुग्यो होइन। भोलि चाहिँ सबैको हुने त्यही नै हो।
हो,
त्यसमाले अहिले जेनजीका भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने उनीहरूले राजनीतिक पार्टी खोल्ने होइन, राजनीतिक चाहिँ एजेन्डाप्रति सचेत हुने, युवाहरूको चाहिँ युवा फ्रेन्डली राजनीतिलाई चाहिँ प्रोत्साहन गर्ने, त्यस्ता पार्टीहरूलाई उनीहरूले चाहिँ जिताउने, त्यस्ता नेताहरूलाई उनीहरूले जिताउने जो भ्रष्ट छैनन्, जो चाहिँ लोकतान्त्रिक छन्। तर उनीहरूले आफै पार्टी खोलेर जाने होइन, यो महत्त्वाकांक्षाले उनीहरूलाई पनि एउटा भ्रष्ट राजनीतिको रूपमा र अर्को चाहिँ 10 वर्षपछि उनीहरूलाई लखेट्नका लागि फेरि अर्को समूह आउन नपरोस्। त्यस कारणले अहिले उनीहरूले आफ्नो करियरमा ध्यान दिने कुरा हो, आफ्नो पढाइमा ध्यान दिने कुरा हो, आफ्नो सिपमा ध्यान दिने कुरा हो, आफ्नो उत्पादनमा ध्यान दिने कुरा हो।
हो
त्यो जुन अहिलेको राजनीतिले गरेन र आजका खलनायकहरूले जो हिजोको आन्दोलनको चाहिँ रास्ता पनि सुक्न नपाउँदै आज जुन प्रकारको तिगडम राजनीतिमा त्यो प्रचण्ड पुष्पकमल दाहालले केपी ओलीका कुरा त सुनिसक्नु छैन होइन। उनी जुन चाहिँ हत्यारो चाहिँ केपी ओलीले जुन चाहिँ 23 गते त्यत्रो चाहिँ युवाहरूको चाहिँ हाम्रा छोराछोरीहरूको हत्या गरेका छन्, उनले नै टाउको उठाएर अहिले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ जुन दुत्कारेका छन् र त्यही चाहिँ यिनीहरूले चाहिँ जुन भ्रष्टाचार गरे, जुन खालको चाहिँ व्यथिति बनाए, त्यही प्रतिनिधि सभालाई फेरि चाहिँ बिउजाउने जुन प्रकारको प्रतिगामी चाहिँ कुरा गरिरहेछन्। अब त्यसलाई चाहिँ खबरदारी गर्न फेरि जेनजीहरू चाहिँ के हुन्छ भन्दाखेरि यसलाई यो यसमा बरु चाहिँ जेनजीका भाइ बहिनीहरू एकजुट हुनु पर्यो र हिजोका चाहिँ हत्याराहरूलाई फेरि राजनीतिमा सान्दर्भिक हुन दिनु भएन।
हो, जुन तपाईँले भने जस्तै गरी अहिलेका अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ भनेका छन्।
हो, जेनजीको काम त्यो हो, उनीहरूले पार्टी बनाउने होइन।
यो उनको उथल पुथल चाहिँ यो कहिलेसम्म निरन्तर चलिरहने हो?
होइन, त्यो अर्कोले उथलपुथल गरिसक्यो, उनले के उथलपुथल गर्नु? अब तपाईँ चाहिँ 62 63 सालपछि प्रचण्डको उथलपुथल भनेको आफ्नै घरमा उफ्रिने मात्रै उथलपुथल हो। देशमा के परिवर्तन भएको छ उनले गरेर? केही पनि परिवर्तन भएको छैन। आफू प्रधानमन्त्री बन्नका लागि कङ्ग्रेस र एमालेलाई पनि आफू जस्तै राजनीतिको सबैभन्दा खलनायकमा चाहिँ परिणत गर्नेमा त एक नम्बर त उनको म्याजिक नम्बर होइन र। आजको यो व्यथितिको लागि एक नम्बरमा चाहिँ तपाईँ कसैको नाम आउँछ भने त यिनै कम्युनिस्टका दुईजना चाहिँ महत्त्वाकांक्षी मान्छेहरू जसले कम्युनिस्ट एकता गरे आफ्नो स्वार्थका लागि, कम्युनिस्ट एकतालाई चाहिँ सकाए आफ्नो स्वार्थका लागि, र त्यो अधिनायकवादी चिन्तन जुन चाहिँ धारा छ होइन, त्यही नै नेपालको लागि अभिशाप हो नि त। अझ यिनै खलनायकहरू अहिले आएर हामी यो राष्ट्रका नायक हौँ भन्ने हो। यसलाई चाहिँ च्यालेन्ज गर्नका लागि अझै अहिले हाम्रा मिडियाहरूले सबैले चाहिँ यी खलनायकहरूको चाहिँ
तर प्रचण्डले अहिले पनि भन्ने गर्नुहुन्छ कि यो देशको अहिलेको अवस्था चाहिँ मेरै एजेन्डा वरिपरि घुमिराखेको छ भनेर दाबी गर्छन् नि त, होइन?
उनको एजेन्डा कुन के हो त? उनको एजेन्डा भ्रष्टाचार मात्रै हो। उनको एजेन्डा परिवारवाद हो, भ्रष्टाचार हो, व्यक्तिवाद हो। त्यो त्यही एजेन्डा वरिपरि घुमिरहेछ यो अहिले देश। त्यो चाहिँ सही हो।
जस्तो
प्रचण्डको भ्रष्टाचार, प्रचण्डको व्यक्तिवाद, प्रचण्डको तानाशाह, प्रचण्डको चाहिँ परिवारवादमा त घुमिरहेको छ यो देश।
अब धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, समानुपातिकता चाहिँ प्रचण्डको एजेन्डा होइन त?
त्यसमाले यिनैलाई यदि राजनीतिक एजेन्डा भनिन्छ भने होइन, पटक्कै होइन। त्यो चाहिँ सङ्घीयता मधेस आन्दोलनले ल्याएको हो। त्यसपछि सबै पार्टीहरू जुन पार्टीहरूले चाहिँ लोकतान्त्रिक पार्टीहरू थिए उनीहरूले ल्याएको एजेन्डा हो यो। उनीहरूले त कम्युनिस्ट तानाशाही व्यवस्था चाहिँ स्थापित गर्नुपर्छ भनेर नेपालको चाहिँ संसदीय व्यवस्था विरुद्ध लड्या होइन माओवादी। त्यसमाले यस्तो चाहिँ दिनलाई रात पार्ने कुरा गर्ने। त्यसमाले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जनआन्दोलन 62-63 सफल भएको। त्यसमा माओवादी त लतारिएर आएको, किनकि उनीहरूको शक्तिलाई चाहिँ सेनाले अचम्म छिड बनाएको थियो। त्यस कारणले उनीहरू चाहिँ पहिला जुन चाहिँ राजावादीहरूसँग पनि मिल्ने कुरा गरे, तर राजाले नै पत्याएनन्। त्यसपछि मात्रै उनीहरू दलसँग मिल्न आए र राजनीतिक दलहरूसँग मिल्न आएको हुनाले गिरिजाप्रसादको नेतृत्वमा चाहिँ जनआन्दोलन सफल भयो र गिरिजाप्रसाद नै प्रधानमन्त्री भए।
हो
र त्यस हुनाले चाहिँ यी सबै कुराहरू चाहिँ के हो भने जुन चाहिँ राजनीतिक जुन एउटा कोर्स छ त्यो कोर्सलाई चाहिँ एकदमै बङ्ग्याएर म नै त्यसको चाहिँ केन्द्रमा थिएँ भनेको भए त किन उनको नेतृत्वमा भएन त? त्यसैले चाहिँ एउटा कम्युनिस्ट अधिनायकवादी व्यवस्था स्थापना गर्न लागेको चाहिँ माओवादी जुन संसदीय व्यवस्थालाई समाप्त पार्न चाहन्थ्यो, आफ्नै डरले जबसम्म तलका कार्यकर्ताहरू मात्रै मारिँदै थिए, तलका कार्यकर्ता मात्रै समातिँदै थिए, तबसम्म त त्यो कुरा यिनले चाहिँ कम्युनिस्ट अधिनायकवादी सत्ता स्थापनाको कुरा गरे।
हो
जब आफै मारिने स्थिति आयो त्यसपछि तुरुन्तै चाहिँ संसदीय व्यवस्थासँग सम्झौता गरेर तुरुन्तै चाहिँ शान्ति प्रक्रियामा आए। त्यसमाले यो प्रचण्डको कायरता, उसको चाहिँ जुन चाहिँ कम्युनिस्ट आन्दोलन होइन कि आफ्नो चाहिँ राजनीतिक महत्त्वाकांक्षाका लागि चाहिँ जुन गरिएको चाहिँ हिंसा थियो, त्यो हिंसाबाट चाहिँ उनी प्रधानमन्त्री भए। प्रधानमन्त्री भएपछि त हामीले देखिहाल्यौँ नि, उनको हैसियत पनि देख्यौँ, उनको भ्रष्टाचार देख्यौँ, उनको व्यक्तिवाद देख्यौँ, उनको परिवारवाद देख्यौँ। यी सबै कुराहरू त छर्लङ्गै छन् नि नेपाली समाजमा।
हो
त्यसमाले चाहिँ आफूले आफैलाई हिरो भनेर भएन नि, जनताले उनलाई खलनायक ठानिरहेछ, खलनायक भन्छ।
हो। अहिले त अब यो पार्टी एकता गरिसकेपछि त प्रचण्डको छुट्टै एउटा शक्ति बढ्यो भनेर उहाँले विश्वास गर्नुभएको छ।
त्यो पटक्कै होइन। त्यो त त्यो आत्मरति त्यो सुतुरमुर्गले बालुवामा चाहिँ टाउको राखेर म चाहिँ सुरक्षित छु भनेर खाने जस्तै हो त्यो।
किनकि जेनजी आन्दोलनप्रति सबभन्दा आतङ्कित कोही छ भने त्यो चाहिँ पुष्पकमल दाहाल हो। त्यस कारणले उनले चाहिँ यी सबै कुराबाट चाहिँ मुक्ति पाउनको लागि, उनी पावरमा रहिरहनको लागि यस्ता खालका अस्तित्वको सङ्कट भएका र कम्युनिस्ट आन्दोलनमा असान्दर्भिक भएका 4-5वटा चाहिँ त्यो व्यक्तिलाई भेला पारेर, जुन व्यक्तिको पछाडि अर्को एकजना पनि छैन, त्यो 10वटा मान्छे भन्नुहोस् न, 10वटा पार्टी होइन।
10वटा पार्टी भन्नुभएको छ उहाँले त, 10वटा पार्टी।
एकीकृत समाजवादी भन्ने माधव नेपालको पार्टीमा अलिकति मान्छे थिए, त्यसमा पनि आधाभन्दा बढी त निस्के, जुन चाहिँ अलिकति जुझारु मान्छेहरू थियो
त्यो त 3 टुक्रा भयो, आधी एमालेतिर गए, आधी अब घनश्यामतिर यतातिर छन्, यतातिर चाहिँ अब तपाईँको हो।
हो, घनश्यामजीहरूसँग छ, आधी उनले लिएर गए। त्यो 3 टुक्रा मध्ये एउटा टुक्रा माधव नेपालको टुक्रा, जो सबैभन्दा चाहिँ लेथार्जिक मान्छेहरू, थाकेका मान्छेहरू थिए, ती थकित मान्छेलाई मात्रै माधव नेपालले चाहिँ लिएर गएको हो। त्यस हुनाले पुष्पकमल दाहालको हिजो बरु रुकुम रोल्पा जस्तो ठाउँ जुन चाहिँ माओवादीको अलिकति आधार क्षेत्र हो, जहाँ चुनाव जित्न सकिने आधार थियो, त्यहाँ पनि जनार्दन शर्मा जस्तो चाहिँ जुझारु नेता त त्यहाँ जाँदै गएनन् होइन।
हो
त्यस हुनाले चाहिँ वास्तवमा उनले एउटा जनार्दनलाई बाहिर निकाल्नु र ती 10जना टाउकालाई चाहिँ त्यहाँ जोड्नुमा त्यो 10जना टाउका जोड्दा अझ बेफाइदा छ र त्यो पार्टी अझ कमजोर भएको छ।
हो। जस्तो जनार्दन शर्मा तपाईँले नाम लिइहाल्नुभयो, जनार्दन शर्मा जस्तो त्यति बेलाको जनयुद्धदेखि नै सहयात्रा गरेका पात्र, त्यस्तै अब अहिले यतापट्टि अब विप्लव भए र अहिले माधव नेपालबाट छुट्टिएका घनश्यामहरूले नपत्याएका प्रचण्डलाई चाहिँ भीम रावलले कम्युनिस्ट छोडिसकेको भनेका भीम रावलले चाहिँ किन पत्याएका होलान्?
अनि उहाँको राष्ट्रवाद त त्यो कम्युनिस्टहरूको त्यस्तै अधिनायकवादी चाहिँ चिन्तन शैलीमा बाहेक उहाँको चाहिँ त्यो राष्ट्रवाद कहीँ पनि बाँच्न सक्दैन के। किनभने त्यो राष्ट्रवादी पाखण्डता जुन हो त्यो चाहिँ हिजोको जस्तो एउटा अर्थोडक्स कम्युनिस्टले मात्रै त्यो बोक्छ, तर त्यो पाखण्डतामा मात्रै। त्यस हुनाले हामीले चाहिँ एमाले राष्ट्रघात गर्दा, महाकाली सन्धि गर्दा ती चाहिँ भीम रावल कहाँ थिए?
हो,
यति धेरै चाहिँ राष्ट्रघाती कुराहरू हुँदाखेरि भीम रावल कहाँ थिए? हिजोसम्म चाहिँ ओलीकै पछाडि पछाडि पद माग्दै हिँड्या होइन र? जब ओलीले पद दिन छोडे त्यसपछि उनी चाहिँ बाहिर निस्क्याउन्। त्यसैले त्यस्तो पाखण्डी राष्ट्रवाद चाहिँ त्यो प्रचण्ड जस्तो पाखण्डी कम्युनिस्ट चाहिँ त्यो एउटा आइडियोलोजीमा मात्रै बाँच्न सक्छ कि। त्यसैले उनी चाहिँ त्यही नै फिट हो उनको लागि।
जसरी माओवादी नेताहरू जुन नेतृत्वमा आउने चाहना राखिराखेका युवा नेताहरू थिए माओवादी पङ्क्तिमा त्यति बेला, अहिले जुन पार्टी एकता गरिसकेपछि उनीहरू चाहिँ पुच्छरमा पुगेका छन् वरीयता क्रममा, उनीहरू अब माथि नेतृत्वमा आउने सम्भावना चाहिँ न्यून बन्दै गएको हो होइन त?
होइन, त्यहाँ त उनीहरू कन्भिन्स भएर नै त्यहाँ बसेका छन्। प्रचण्डको पार्टीमा रहनु भनेको अब आफ्नो परिवार चलाउने हो। प्रचण्डसँग एउटा चाहिँ प्रचण्डलाई पनि केही मान्छे त चाहिन्छ, उनीहरूको परिवार चलाइदिएर पनि भोट त पाउनु पर्यो नि। आफू भोलि चाहिँ आफू माथि पदमा जानको लागि पनि केही मान्छेहरूलाई त त्यहाँ बचाइराख्नुपर्छ। त्यस हुनाले उनले चाहिँ उनको पार्टीमा रहेका मान्छे प्रचण्डलाई नचिनेर होइन। जस्तै अहिले तपाईँ रामकुमारी झाँक्रीले केपी ओलीलाई नचिनेर हो र? उनको राजनीतिक अस्तित्वका लागि उनी चाहिँ केपी ओली हिजो चाहिँ टेप बाँधेर, हिजो टेप खोलेर उनले चाहिँ केपी ओलीको विरोध गरिन्, आज टेप बाँधेर अनि केपी ओली कहाँ जाँदैछन्? अनि यस्तो खालको चाहिँ दौडधुप जुन हुन्छ राजनीतिमा, त्यो चाहिँ आफ्नो आफ्नो चाहिँ एउटा राजनीतिक अस्तित्वका लागि, राजनीतिक महत्त्वाकांक्षाका लागि, कसैको परिवार चलाउनका लागि यी कुराहरू भइरहेछन् कि यी कुनै आन्दोलन पान्दोलन केहीको लागि भइरहेको छैन नि। त्यस हुनाले यी जति दौडधुप तपाईँ देख्नुहुन्छ राजनीतिमा, यी दौडधुपहरू कुनै पनि राजनीतिक क्रियाकलाप अन्तर्गत भइरहेको छैनन्। यी दौडधुपहरू नितान्त मान्छेका व्यक्तिगत महत्त्वाकांक्षा र हिजो राजनीतिबाट जुन खालको चाहिँ वैभव उसले आर्जन गरेको छ त्यसलाई बचाउनका लागि भएका चाहिँ एकदमै के भन्ने, यसलाई चाहिँ एकदमै तल्लो स्तरको हरकत मात्रै हो यो। यसलाई राजनीति भनेर हामीले चाहिँ जुन व्याख्या गरिरहेछौँ, यो राजनीतिप्रति यस्तो टिप्पणी गर्नु नै तपाईँ र मेरो पनि लज्जास्पद स्थिति नै हो अहिले।
हिजो प्रचण्डसँग सँगै रहेका, जनार्दन शर्मासँग सँगै रहेका अहिलेका मन्त्री कुलमान घिसिङले उनकै संरक्षणमा चाहिँ नयाँ पार्टी खुल्यो। भोलि जनार्दन शर्माहरू कुलमानको पार्टीमा आउन सक्ने र फेरि कुलमानको पार्टी भोलि प्रचण्डसँग मिल्न सक्ने सम्भावना चाहिँ कति छ?
अनि त्यस्तो त मलाई लाग्दैन अहिले होइन। अब कुलमानजी आफै एउटा टेक्नोक्रेटिक मान्छे हो, त्यस्तो टेक्नोक्रेट मान्छेले चाहिँ पार्टी खोलेर
होइन, प्रचण्डले नै चाहिँ तपाईँ अहिले छुट्टै पार्टी बनाएर छुट्टै चुनाव लड्नुहोस्, भोलि पर्सि तपाईँ केही सांसद लिएर आउनुहोस्, म केही सांसद लिएर आउँछु, अनि फेरि मिलेर सरकार बनाऊ भनेर पठाएको नि हुनसक्छ नि त्यस्तो।
होइन, मलाई यस्तो राजनीतिमा यस्ता अनुमानका कुरा म गर्दिनँ हेर्नुहोस्, किनभने यी अनुमानका कुराहरूप्रति मलाई रुचि पनि छैन। वास्तवमा कुलमानलाई पनि होला म एकदमै पपुलर छु। अहिले नेपालमा एउटा चलन के आएको छ भने को कति पपुलर छ भन्ने कुरा अहिले चाहिँ मान्छेले सोसल मिडियामा स्ट्याटस राखेर अनि चाहिँ मलाई कतिजनाले फलो गरे, होइन, मलाई कतिजनाले लाइक गरे भनेर चाहिँ म पपुलर हुँ कि होइन भन्ने जुन खालको चाहिँ त्यो पनि होला एउटा, किनभने सोसियल मिडियाबाट सत्ता परिवर्तन पनि भएका छन्।
हो
आज होइन, तपाईँ माल्डोवामा 1910मै यस्तो घटना घटिसकेको थियो, 1909मा होइन, त्यो ट्विटरबाट चाहिँ 20,000 मान्छेले त्यो सत्ता फालेका हुन्।
हो
तपाईँ अरब स्प्रिङमा हेर्नुहुन्छ भने त्यति बेला सन् 2010-11मा चाहिँ खासै सोसियल मिडियाको यत्रो ठुलो चाहिँ विकास र यति धेरै प्रयोगकर्ता थिएनन्। त्यति बेला पनि सोसियल मिडियाले सत्ताहरू चाहिँ पल्टाउने चाहिँ एउटा स्थिति पैदा भएको थियो। त्यसैले अहिले त सोसियल मिडिया चाहिँ प्रविधिको रूपमा पनि यति चाहिँ विकसित भइसकेको छ, यसका प्रयोगकर्ताहरू करोडौँ अरबौँको प्रयोगकर्ताहरू छन्। यसले चाहिँ राजनीतिमा ठुलो अर्थ राख्दैन भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यसमा हिजो चाहिँ जस्तै कलाकारहरूको त एकदमै धेरै त्यो भ्युवरसिप पनि हुन्छ, उनीहरूको चाहिँ फलोवरहरू पनि हुन्छन्। के उनीहरू राजनीतिमा आउँदैमा राजनीति चाहिँ एकदमै राम्रो हुन्छ? त्यो हुँदैन। त्यस हुनाले कुलमान एउटा कुशल व्यवस्थापक थिए, उनले त्यो व्यवस्थापकीय चाहिँ क्षमता उनले चाहिँ देखाए पनि अब त्यसका आधारमा राजनीतिमा आएर म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा जुन छ, यी पनि अरूभन्दा फरक त देखिएन। फरक त एउटा चाहिँ व्यवस्थापक, एउटा टेक्नोक्राट हुँदा यी फरक थिए, तर राजनीतिमा आउनु बित्तिकै चाहिँ कुलमानको कुनै भ्यालु नै हुँदैन। हेर्नु, बेकार कुरा हो यो। हिजो धुर्मुल सुन्तलीलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्नेहरू थिए होइन, अब चाहिँ त्यो क्रिकेट रङ्गशालामा के के विवाद भएपछि ऊ पछाडि हटे। त्यसपछि हिजो चाहिँ एउटा पत्रकार भए पनि म चाहिँ भयङ्कर पपुलर छु, एउटा लोकगायक म चाहिँ भयङ्कर पपुलर छु, त्यो पपुलर अर्कै सेक्टरमा हो, त्यो पपुलारिटी अर्कै ठाउँमा हो। अब त्यो मैले अनुमानको कुरा त गर्दिनँ, उनको पार्टी राम्रो होस्, राम्रो भोट पाओस्, तर मलाई चाहिँ यस्तो खालका पपुलिजममा आधारित राजनीति गर्छु भनेर आउने 101 जुन पात्रहरू छन्, ती पात्रहरूले नेपालको राजनीतिलाई अझ बढी होइन,
धमेल्याएको हो।
एउटा चाहिँ के हुन्छ भने संसारभरि नै यस्तो खालको चाहिँ यो शून्यमा शासन गर्ने एउटा प्रवृत्ति जसको चाहिँ कुनै जनाधार छ, न कसैको चाहिँ राजनीतिक चाहिँ सुझबुझ छ, न कुनै पनि प्रकारको चाहिँ एउटा स्ट्राटेजिक गोल छ, ती मान्छेहरू राजनीतिमा आउनु भनेको अझ अराजकता, अझ कोलाहल र राजनीतिलाई अझ बढी प्रदूषित गर्ने मात्रै हो।
तर हिजोसम्म चाहिँ कुलमान घिसिङ प्रचण्डका नजिकका पात्र थिए नि त, होइन?
होइन, त्यो मलाई थाहा छैन। हेर्नुहोस्, यस्तो कुरा मलाई थाहा छैन, अनुमानको भरमा चाहिँ कुरा गर्नु हुँदैन।
होइन, माओवादीले चुनाव चाहेका थिए उज्यालो नेपालका अभियन्ता भनेर।
उनी चाहिँ उन त त्यो त प्रचण्डले त सबैलाई चाहिँ मेरो नजिकका छन् भन्छन् कि, अब कुलमानका नजिक थिए कि थिएनन्। हिजो एउटा स्वार्थ थियो, उनी एउटा टेक्नोक्राट थिए, प्रचण्ड चाहिँ राजनीतिज्ञ थिए, त्यो आधारमा एउटा सम्बन्ध बन्थ्यो। अब त्यसका आधारमा चाहिँ नजिक छन् छैनन् भन्ने कुरा हामीले अनुमानको आधारमा यस्ता कुराहरू गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हो दर्शकवृन्द, 2062-63 को जनआन्दोलनपछि नेपालको राजनीतिमा मियो बनेका प्रचण्ड पछिल्लो समय जनस्तरमा अलोकप्रिय बन्दै गए पनि अझै सक्रिय हुने मोडमा छन्। दुई दशकसम्म नेपालको राजनीति र मुलुक प्रचण्डकै एजेन्डा वरिपरि घुमिरहेको छ। जनयुद्धबाट राष्ट्रिय राजनीतिमा आएपछि उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। 2063 पछि परराष्ट्र नीति, अर्थनीति र संविधानका आधारभूत सिद्धान्त माओवादीकै एजेन्डा थिए। 10 वर्षे जनयुद्ध र 17,000 को बलिदानीबाट निर्मित माओवादी पार्टी र माओवादलाई तिलाञ्जली दिँदै क्षणिक स्वार्थका लागि प्रचण्ड अरू पार्टी निल्ने अभियानमा छन्। विगतमा आफ्नै पार्टीका नेताहरूलाई समेट्न नसक्दा टुक्रा टुक्रा भएको माओवादी अहिले वाम एकताको नाममा साना कम्युनिस्ट पार्टीलाई बटुल्ने अभियानमा लागेको छ। माओवादीको यही अवस्थालाई लक्षित गर्दै लेखक दिल निशानी मगर लेख्छन्, आफ्नै नाकमाथि रहेको खाकको मूल्य कति पर्छ भनेर गैँडालाई थाहा हुँदैन। आफ्नै नाभिमा गाँसिएको कस्तुरीको बास्ना कस्तो हुन्छ भनेर मृगलाई थाहा हुँदैन। आफू त्यति मूल्यवान छु भनेर यार्सा गुम्बालाई पनि थाहा हुँदैन। यस्तै हजारौं जनताको आँसु, पसिना र रगतले स्थापित माओवादी नेताहरूलाई ठिक यस्तै भएको छ। कुनै दिन यिनीहरू मध्येको टाउकाको मूल्य करोडौं पर्थ्यो, तर आज सम्पूर्ण शरीरको मूल्य कौडीको भाउमा पनि बिक्न छोडे भनेका छन्। नेता खोज्न गल्ली गल्ली चहारेका प्रचण्डले कबाडी व्यवसायी जस्तो जो भेट्यो त्यही उठाएका छन्। समाजवाद ल्याउँछु भन्छन्, तर दाङका लोकेन्द्र विष्टलाई ल्याउन सक्दैनन् भन्दै माओवाद र माओवादी नेताको कटाक्ष गरेका छन्। 2074 को निर्वाचनपछि झन्डै 70 वर्षको इतिहासमा नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो। एकतासँगै 2/3 विशाल एकीकृत कम्युनिस्ट पार्टी बन्यो, तर त्यो राप्ता धेरै टिक्न सकेन। केपी ओली र प्रचण्डको स्वार्थका अगाडि पार्टी 3 टुक्रा भयो।
ओली एमालेतिर लागे, प्रचण्ड माओवादीमै फर्किए भने माधव नेपाल नेकपा एकीकृत समाजवादी पार्टी खुलेर आफ्नै स्वार्थ र लाभका लागि फुटे। फुट र जुट व्यक्तिगत अहमले भए, तर मुलुकको हित र समृद्धिका लागि कम्युनिस्ट पार्टीबीच कहिल्यै एकता भएन। नेपाली राजनीतिक वृत्तमा चतुर खेलाडीको परिचय बनाएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध चाटाचाटदेखि बाजाबाजसम्मको छ। शत्रुता होस् या मित्रता नै किन नहोस्, यी दुई पात्र सधैँ चर्चामा रहने गर्छन्। ओली र प्रचण्डको सम्बन्धमा कहिले आत्मीयता देखिन्छ त कहिले चर्को द्वन्द्व। उमेरले 3 वर्ष मात्र फरक रहेका यी दुईले राजनीतिमा झण्डै 4 दशक बिताएका भए पनि करिब 1.5 दशकदेखि मात्र सम्बन्ध स्थापित भएको हो। एमाले र माओवादी पार्टी मिलाएर नेकपा बनाउँदा एउटै विमानका दुई पाइलट भन्दै एकले अर्काको प्रशंसा खुबै गरे, तर गन्तव्यमा पुग्न नपाउँदै विमान बिचैमा दुर्घटना हुँदा नेकपा 3 टुक्रा भयो। विमानका असफल चालक ओली र प्रचण्ड बीच त्यसअघि र त्यसपछि निरन्तर आरोप प्रत्यारोप र निरन्तर सत्ता सहकार्य भइरह्यो। 2079 को आम निर्वाचनपछि मात्रै यी दुई बीच दुई पटक सत्ता सहकार्यको सम्बन्ध र दुई पटक सत्ता पक्ष र विपक्षको सम्बन्ध बन्यो। सत्ता सहकार्य गर्दा बालकोटको बार्दलीबाट स्वर्ग र नर्क सँगै जाने बाचा गरे, तर कुरा नमिल्दा अगाडिबाट मुसारेर पछाडिबाट छुरा बोकी एक अर्काको मन रेट्न समेत तयार भए।
17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
तत्कालीन एमाले र माओवादी बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुँदा संसदको पहिलो र तेस्रो शक्ति रहेका पार्टी मिलेपछि ठूलो कम्युनिस्ट पार्टी मात्रै बनेन, 2/3 बहुमतको बलियो सरकार समेत बन्यो। तर ओली र प्रचण्डले एक अर्कालाई दुश्मन ठान्दा न सरकार रह्यो न पार्टी। त्यति बेलादेखि अहिलेसम्म यी दुई बीचको कटु आलोचनाको क्रम उस्तै गरी निरन्तर चलिरहेको छ। मित्रता र तुस दुवै बराबरी बोकेर निरन्तर एक अर्का विरुद्ध प्रहार गरिरहेका यी दुई नेताबीचको सम्बन्धले भोग्नेलाई भन्दा देख्नेलाई लाज भइरहेको छ। तर पनि अझै एक अर्काको उछितो काट्न छोडेका छैनन्।
काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा। वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा। युवा युवा यस्ता यस्ता हामीलाई दे।
माधव नेपाललाई उचालेर ओलीको एमाले फुटाउन सफल भएका प्रचण्डले एमाले खेमाको एउटा तब्का आफ्नो पार्टीमा विलय गराएरै छाडे। अहिले पनि प्रचण्ड र ओलीले कम्युनिस्ट नेताहरूलाई आफ्नो पार्टीमा भित्राउन तानातान गरिरहेका छन्। माधव नेपालबाट टाढिएकी नेत्री रामकुमारी झाँक्री लगायतका केही नेतालाई एमाले घर फर्क अभियान मार्फत पार्टीमा भित्र्याइसकेको छ भने यता प्रचण्डले पनि एमालेको उपाध्यक्ष भइसकेका भीम रावललाई आफ्नो पार्टीमा स्वागत गरेका छन्। यसरी एक अर्काको शक्ति जाँचिरहेका ओली र प्रचण्डको मिलनका याद र बिछोडका चोट बराबरी छन्। एकता हुनु अघि पनि राजनीतिक घटनाक्रम अनुसार एमाले र माओवादी बीचमा पटक पटक सहकार्य भएका थिए। विगतमा पनि पटक पटक पार्टी एकताको कुरा उठेको भए पनि एकताको बाधकका रूपमा ओली प्रचण्ड बीचको वैमनस्यतालाई लिइन्थ्यो। यी दुईको सम्बन्धमा दोस्तीदेखि दुश्मनीसम्म पाइन्छ। जनयुद्धको नेतृत्वकर्ता प्रचण्ड र जनयुद्धका खरो आलोचक ओलीलाई राजनीतिक घटनाक्रमले कहिले सहकार्य गरायो त कहिले प्रतिस्पर्धी बनायो। ओलीले शान्ति प्रक्रियामा आएपछि पनि माओवादीलाई बाँकी राखेनन्। प्रचण्ड पनि आफ्ना कटु आलोचक ओलीसँग आक्रामक नहुने कुरै भएन। उनले पनि ओलीको विरोध र आलोचनामा केही बाँकी राखेनन्।
सूर्य चिन्ह हाम्रै हुन्छ, तपाईँ लेखेर राख्नु। दुनियाँको कुनै तागतले त्यसलाई हामीबाट पस्न सक्दैन।
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्ने। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अडिग छ।
जोकरै रहेछ, हँसाएरै खतम पारे। नेपाली जनता हाँसेकोमा किन पिर परे होला?
तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै?
नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ बडो विचित्रसँग।
यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुखी तबला, ऊ नाच्छ धादिङ जस्तो।
यी दुई पात्र कहिले मिल्छन् कहिले छुटिन्छन् भन्ने कुराको कुनै टुङ्गो छैन। सत्ताका लागि जस्तो सुकै गठजोड गर्न र सानो स्वार्थमा त्यसलाई क्षणभरमै भत्काउन पछि नपर्ने यी दुई नेताको प्रवृत्तिले मुलुकलाई स्थायी राजनीतिक दुष्चक्रमा फसाउँदै आएको छ। बलियो जनमतको पटक पटक अपमान गर्दै व्यक्तिगत इगो र शक्तिको खेलमा रमाउने उनीहरूको कार्यशैलीले लोकतन्त्र र राजनीतिक स्थिरतामाथि नै गम्भीर प्रश्न खडा गर्ने गरेको छ। जबसम्म व्यक्तिगत महत्वाकांक्षा र सत्ता लिप्साले राजनीतिको केन्द्रमा स्थान पाइरहन्छ तबसम्म प्रचण्ड ओलीको यो सहकार्य र सङ्घर्षको श्रृङ्खला जारी रहने देखिन्छ, जसको मूल्य भने मुलुक र जनताले चुकाइरहनु परेको छ। जेनजी आन्दोलनपछि अहिले यिनै प्रचण्ड ओली दुवै अस्तित्व रक्षाका लागि लडिरहँदा आगामी चुनावसम्म यसरी नै पानी बाराबार गरेर जान्छन् कि सम्बन्ध सुधार गर्छन्, यो हेर्न भने केही समय कुर्नुको विकल्प छैन। दर्शकवृन्द, यसले के देखाउँछ भने प्रचण्ड छेपारोले रङ फेरे झैँ समयकाल परिस्थिति अनुसार रङ फेर्ने पात्र हुन्। 3 दशकसम्म पार्टी नेतृत्व गरेर नअघाएका प्रचण्ड अझै घुमाई फिराई नेतृत्वमा आउने दाउमा छन्। सत्ता र शक्तिको केन्द्रमा रहिरहनका लागि उनले अपनाएको एकताको रणनीतिले भविष्यमा कस्तो परिणाम देला त्यो हेर्न भने केही समय कुर्नुपर्नेछ। एकातिर साना समूहहरूलाई जोडेर कम्युनिस्ट आन्दोलनको मियो बन्ने महत्वाकांक्षा छ भने अर्कोतिर आफ्नै सहयोद्धाहरूको तयारी, विद्रोहको तयारी गरिरहेका छन् र उनीहरूले विद्रोह गरेर पार्टी छोडे। सिद्धान्त र विचारलाई तिलाञ्जली दिई केवल सत्ता केन्द्रित राजनीतिको अभ्यासले प्रचण्डलाई अस्थिरताका खेलाडीका रूपमा स्थापित गर्न थप बल मिलेको छ। उनको यो एकताले विरासत फर्काउने अन्तिम कसरत हो वा नेपाली कम्युनिस्ट आन्दोलनलाई थप छेद विच्छेद बनाउने अर्को अध्याय हो, त्यो भविष्यले नै देखाउनेछ। राजनीतिक पार्टीको विधि विधान भन्दा पनि नेतृत्व वा व्यक्तिलाई नै सर्वे सर्वा ठान्ने परिपाटी जेनजी आन्दोलनले गर्दा भने बदलिएको भए पनि नियत बदलिएको छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।